स्वर्गमा जानु सत्य नैना भन्छ हामीले
मा
कहाँ
पुस्तकमा। अब मान्छेले झुटो फट्टा बोल्यो भने मान्छे आज सत्य काम गऱ्यो भने अब सत्य बाटोमै जान्छ भन्छ।
चरा मिकाइ लेख्न चुट्टु
सत्य काम चाहिँ भनेको कस्तो काम हो?
मान्छेले झुटो नबोल्ने, मान्छेको चोरी नखाने, मान्छेलाई
चोरी नखाने,
व्यवस्थित है।
नठग्ने, मान्छेको अनि भयो कस्तो अब अर्काले भारी बोकेको छ उसको पैसा हामीले ठगेर खाएर नखाने, त्यसो हुन्छ।
नठग्ने, मान्छेलाई नमार्ने, त्यस्तो पाप भनेको
त्यस्तो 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 हुन्छ। अहिले मान्छेले के ठेक्टर पर्छ उसले
मा के अनि
तिनको 12 चाहिँ बनाउँदै लैजाऊ, तिम्रो
पहिला ठाउँमा
लामखुट्टे फेरि लामखुट्टे चलाउँछ।
6-7 हजार बनाउँछ भन्ने चाहिँ अब पुस्तकमा चाहिँ हामीले त्यस्तै
तर व्यवस्थित होइन नापिको लामखुट्टे बरु त्यति हिरो असल मात्रै नामसे दिए असल जाँदा क्या।
त्यो हाम्रो बाइबलमा यो त अब मान्छे मार्नु, मान्छे काट्नु, अरू मान्छेलाई ठग्नु, मान्छेलाई टोक्नु मात्रै पाप नभएर सबैभन्दा ठुलो पाप चाहिँ
अँ, हजुर।
अनि
स्वर्गलाई विश्वास नगर्नु। तपाईँले कसलाई विश्वास गर्नुहुन्छ आजको संसारमा?
बन्जालेलाई नि धेरै
क्या
संसारलाई विश्वास गर्नुभयो, संसारको मूर्ति पूजालाई, संसारको रूपलाई, संसारको पापलाई, संसारको ढुङ्गालाई होइन।
माना चाहिँ ऊ होला कहाँ मोबाइलमा हेरिकन क्या नगर्ने मार हालेर आउँछ
सबैभन्दा ठुलो पाप चाहिँ हत्या गर्नु, चोरी गर्नु, यो ठुलो पाप हो। सबैभन्दा ठुलो पाप चाहिँ परमेश्वरलाई विश्वास नगर्नु। परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दा आज मानव जातिको जीवनमा दुःख र कष्ट, पीडा भोग्नु पर्यो मान्छेले।
मान्छे भन्छ त भन्छ नि,
जसले हामीलाई सृष्टि गरे नि, ऊबाट हामी अलग भयो, ऊबाट हामी टाढा भयो, अनि हाम्रो जीवनमा के आयो?
अहिले धन्दा रहेछ नि उकालो
आपद, विपद, कष्ट। हरेक मानिसको घरमा चिन्ता र फिक्री छ।
यो मान्छेले केही फिकर भयो भने ए परमेश्वरी ताइदा दिँदैन भन्छ त है।
चाहिँ ज्यामाको ज्याम
परमेश्वरीको यो त पहिल्यैदेखि भन्थे भन्छ त।
परमेश्वर चाहिँ कहिले परमेश्वरी चाहिँ भनेर कसलाई चिने त? यता के भन्छ, ढुङ्गा र मूर्तिहरूलाई, रूप पातलाई चिन्यो क्या परमेश्वरी भनेर। परमेश्वर स्वर्गमा हुनुहुन्छ, यता तल पृथ्वीमा हुनुहुन्छ।
हाम्रो तामाङ गुरुङले के भन्छ भने उहाँ परमेश्वरी ताइदा पनि भन्छ नि, के भयो भन्छ नि।
कुस माछाको त्यसले ओर्न चाहने होइन, कुस माछाको त्यसले ओर्न च्याने
ए परमेश्वरी के भयो होला मलाई यस्तो भन्छ नि। अब केही भयो भने
बिरामी
परमेश्वरी भनेर सबैले भगवान् प्रभु सबैले भन्छ, तर प्रभु चाहिँ चिनेन क्या।
परमेश्वर सबैले पहिल्यैदेखि भन्छ। अँ
परमेश्वर चाहिँ चिनेन। भगवान् प्रभु होइन, परमेश्वरी सबैले भन्यो, तर सत्यलाई चिनेन क्या।
बाजे साला भयो तिमीहरू सानो कि नाक यी डाउनु भयो
कुन चाहिँ सत्य भन्ने
कुन
गाउँको
चाहिँ
चाहिँ चिनेन अहिले पनि भगवान् छैन भनेर सत्य भगवान् नै चिनेन क्या, संसारकोलाई बुझ्यो।
ज्यान चाहिँ यी डाउनु च्यामा चाहिँ बाजेर बारी नजाने क्या चाहिँ चाहिँ भनेको डर च्याउ
त्यही भएर हामीले चाहिँ पाप भनेको सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ बुवा परमेश्वरलाई विश्वास नगर्नु है। प्रभु परमेश्वरको आज्ञाको पालन नगर्नु।
10 दिन गामा।
प्रभुको आज्ञा छुट्टै छ, थाहा छ तपाईँलाई?
त
कहाँ थाहा छ र अनि पढेको छैन
परमेश्वरको आज्ञा छुट्टै छ है।
दिन खाने त दिन खाने
परमेश्वरको आज्ञा सबैभन्दा ठुलो कुरा चाहिँ के छ?
मलाई त यस्तो पढ्नै त आउँदैन।
संसारले बनाएको कुरामा नझुक्नु, परमेश्वरको आज्ञा।
दिनभरि अब काम नगरेर गुमाएर आउने होला
काम दादा
संसारले बनाएको कुरामा नझुक्नु, मूर्तिमा चाहिँ नझुक्नु प्रभुको आज्ञा।
रातभरि माग्ने माग्ने।
तर हामीले के गर्दैछौँ? झुकिरहेको छौँ। अनि हाम्रो जीवनमा दुःख, बिमारी, कति अहिले टेन्सन भइरहेछ है, कति भोगिरहेछ हामीले होइन।
भन
हामीले कति भोग्यौँ कस्तो कष्ट।
कोही बेला जति भोग्यो नि त्यति भयो भने मार्छ मार्छ, पापले पाप्छ भन्छ। दुईचोटि मार्नु पर्ने अब जो मऱ्यो नि म मारेँ नि, गाँजा शराब जो मऱ्यो नि एकचोटि पनि मर्नु भन्दैछ।
यहाँ यार व्यवस्थित छाने पर्छ है कुर्चा क्या मारेर रामका कुरो पाउँछ आनन्दले हो।
अनि त्यो परमेश्वरको रहेछ भने
नर्क भनेर दुईटा बाटो छ। हरेक धर्मको पुस्तकमा स्वर्ग छ, नर्क छ कि।
सारा दिन क्या सब बेला बेटा फोन घरमा
हरेक तपाईँले लामा पढ्नुहोस्, के अरे बुद्धिस्टको पुस्तक पढ्नुहोस्, तपाईँले हिन्दूको पुस्तक पढ्नुहोस्, तपाईँले ग्रन्थहरू सबै पढ्नुहुन्छ है, स्वर्ग पनि छ, नर्क छ।
उन्छ तुर्लो माले अनि भाँचेर हस्पिटल
स्वर्ग कसरी नपुग्ने लेखेको छैन। स्वर्ग कसरी पुग्छ, हाम्रो आत्माको उद्धार कसरी हुन्छ भन्ने कुरा चाहिँ कुनै पुस्तकमा लेखेको छैन।
ल्याइदिएर इमर्जेन्सी माडा छ र बाहिर भेटाउँछ इमर्जेन्सी माडा छ लाग्यो नि भित्र
बाइबलमा लेखेको जसले परमेश्वरलाई विश्वास गर्छ, जसले परमेश्वरलाई विश्वास गर्छ, उसको आज्ञाको पालन गर्छ, त्यो व्यक्तिले उद्धार पाउँछ जीवनमा।
बाहिर
पुस्तक मात्रै
फेरि
लामा कति भन्छ?
लामामा के लेखेको छ?
लामाले यस्तो नर्क
उसान दिल क्या त मामा त
त्यसको अब धेरै पाप भयो भने त्यो पापको नर्क भोगेर भोग्दै र त्यसलाई स्वर्ग पुऱ्याउनु गाह्रै हुन्छ।
मैले भने त हरेक पुस्तकमा स्वर्ग पनि को बारेमा लेखेको छ, नर्कको बारेमा लेखेको छ।
गाह्रै हुन्छ।
तर कसरी स्वर्गको आत्मा उद्धार कसरी हुन्छ लेखेको
धर्म गर्नु भयो त्यसरी धर्म गर्यो भने चाहिँ अब
बाजे बारे यहाँ मान्छे मान्छे
आफूले नराम्रो काम गर्ने,
आधा घन्टाले
भोट पाउने त्यो भयो भने अब त्यही अब
कोठा कोठा राख्ने
लामाहरूको कुरीति
सेन
स्वर्गमा जाने
ला हानु परिसक्यो कि
अब तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो भने घरिघरि तपाईँले चामल दिइरहनु पर्दैन कि एकैचोटि विश्वास गर्नु सक्नुहुन्छ
पढायो त्यसलाई अब त्यो
गान्जा अब
तपाईँले।
पैसा खर्च गरेको बस्नु
पर्दैन, त्यसलाई पर्दैन, चामल अक्षता चढाइरहनु पर्दैन क्या।
नकिन मिस्ला।
चट्टै हराउँछु म त्यो।
होइन नगरपालिका।
मान्छे
मैले फेरि हरायो भने
पहिला 7 वर्षको 6 वर्ष
विश्वास गर्नु पर्यो, पहिला विश्वास गर्नु तपाईँले।
ओ नाना, त्यो मान्छे।
नगरपालिका।